दलाल गर्ने, भ्रष्टाचार गर्ने केबुल कार कम्पनीहरूलाई सरकारले त्यसरी ल्याएको हो भने हामी जसरी विफल गरेर छोड्नेछौँ र त्यो हुन दिँदैनौँ। त्यहाँनिर 11,000वटा भन्दा बढी चाहिँ रुखहरू ढाल्न लागिरहेको छ। त्यो हाम्रो आदिवासीहरू, हाम्रो पुर्खाले त्यहाँनिर चाहिँ संरक्षण गरेर चाहिँ त्यहाँनिर भएको रुखहरू हामी तत्कालै काट्न दिँदैनौँ, कुनै हालतमा त्यहाँनिर छुन दिँदैनौँ। एउटा रुख ढालिन्छ भने एकजनाको टाउको छिनाउने हामीले अभियान लागेको छौँ। यो हाम्रो मुक्कुमलुङ सङ्घर्ष समितिको अभियान हो। यो सबैले सर्वमान्य रूपमा चाहिँ पास गरेको छौँ।
रैथाने भूमिपुत्र लिम्बूहरूको मौलिक भाषाबाट उत्पत्ति भएको शब्द हो र मुकुमलुङको अर्थ भनेको शक्ति भएको पहाड भनेर हाम्रो सर्वसाधारणले बुझ्ने गरी अर्थ लाग्छ। जो यहाँ लिम्बू सभ्यता, जो यहाँको आदिमकालीन किराँत सभ्यता र आदिमकालीन जातिहरूको सृष्टि र सभ्यता भएको थलो मुन्धुमको उद्गम स्थल र मुन्धुम सृष्टि भएको ठाउँ यो लिम्बुवान हो। यो लिम्बुवानको मुकुमलुङ, फक्ताङलुङ, सेन्चेलुङ, सेवालुङ, मुरुकलुङ, इएकलुङ, थिएकलुङ, खिएकलुङ भनेर यसरी हरेक पहाडहरूको, हरेक पत्तालहरूको नामहरू हाम्रो सृष्टिको मुन्धुममा उल्लेख गरिएको छ। र त्यही बमोजिम यहाँको सबैभन्दा सृष्टिपुत्र, भूमिपुत्र, मूलवासी जुनै भाषाले सम्बोधन गरे पनि यहाँको लिम्बू आदिमकालीन जातिहरूको सृष्टिपुत्र लिम्बूहरूको मौलिक भाषामा उल्लेखित एउटा शक्तिको पहाड, एउटा शक्तिको प्रतीक भएको हाम्रो मुन्धुमी भाषामा युमा थान्चिङमा गरेको मुकुम देखिएको, शक्ति देखिएको ठाउँ भनेर हामीले परापूर्वकालदेखि हाम्रो ऐतिहासिक दस्तावेज र हाम्रो मुन्धुमी दस्तावेजमा उल्लेख भएर आएको कुरालाई मान्यता दिएर हामीले मुकुम हुनुपर्छ र मुकुम हो भन्ने हामीले।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
Taplejung जिल्लामा प्रसिद्ध रूपमा रहेको मुकुमलुङ क्षेत्रलाई मुकुमलुङ आदिवासीहरूको भाषाले अतिक्रमण गरी पाथिभरा बनाएको थियो। मुकुमलुङ पुनः स्थापना हुनुपर्छ भनेर ताप्लेजुङका युवा समाज, आम नागरिक, यहाँका सबै जनसरोकारहरूले चाहिँ मुकुमलुङ नै हुनुपर्छ र अहिले राज्य र यहाँको यति एयरलाइन्सलाई चाहिँ निर्माण हुनुपर्छ, यहाँ चाहिँ विकास हुन्छ भनेर आइरहँदाखेरि केही यहाँका आदिवासी जनजाति अग्रज नागरिक समाजलाई चाहिँ केबल कार निर्माण हुनुहुँदैन, केबल कार निर्माण हुनुभन्दा अगाडि आम आन्दोलनकारी र यहाँका जनसरोकारसँग सहमति भएपछि मात्रै निर्माण हुनुपर्छ भन्ने माग राखेर सशक्त आन्दोलन भइरहेको छ भने भोलि वैशाख 11 गतेको दिनमा सम्माननीय प्रधानमन्त्रीद्वारा चाहिँ उद्घाटन हुने भन्ने होहल्ला भइराखेको छ भने यसै सिलसिलामा भोलि मुक्कुमलुङ सङ्घर्ष समितिले चाहिँ सशक्त आन्दोलन गर्ने क्रममा चाहिँ पाथिभरा क्षेत्र विकास कोषलाई चाहिँ पाथिभरा दर्शनार्थीहरू चाहिँ सेवा नै बन्द छ, त्यहाँमाथि जानु हुँदैन भनेर प्रेसमिट गरेको छ। त्यस विषयमा आन्दोलनकारी र सरोकारवालाहरू र बुद्धिजीवीमा चाहिँ हामी केही कुराहरू सोधिराख्न चाहन्छु। यस ताङसाङ अनलाइनको कुराकानीमा चाहिँ मुक्कुमलुङ सङ्घर्ष समितिको अध्यक्ष श्री लिङ्किमजी स्वागत छ।
हस्, धन्यवाद ताङसाङ अनलाइन टिभी।
र हाम्रो सशक्त युवा बुद्धिजीवी अहिलेकै सल्लाहकार नवीनजीले पनि अनलाइनमा चाहिँ स्वागत छ।
धन्यवाद जय मुकुमलुङ।
विषयमा अब अघि बढौँ। वास्तविकमा भोलि ताप्लेजुङमा चाहिँ एउटा विकास निर्माणको सिलसिलामा केबल कार निर्माण हुँदैछ। त्यसमा चाहिँ मुक्कुमलुङ सङ्घर्ष समितिले मूल रूपमा चाहिँ त्यसलाई चाहिँ सशक्त रूपमा बहिष्कार गर्नुपर्छ र आन्दोलन गर्ने, हामी मर्नु र मार्नुसम्म तयार छौँ भनेर अघि बढिरहनुहुन्छ। अध्यक्षज्यू, वास्तविकमा चाहिँ किन गर्नुपर्ने आन्दोलन यसमा चाहिँ?
धन्यवाद क्वेसनको लागि ताङसाङ अनलाइन टिभीका सञ्चालक मुक्साम लामुजीलाई। यो मुकुमलुङ बनाउने भनेर तपाईँ हामी कसलाई चाहिँ यहाँ सोधेको थियो? मुकुमलुङमा केबल कार बनाउने भनेर ती केबल कार कम्पनी दर्ता गरेर सञ्चालन गर्नको निमित्त कसले अधिकार दिएको छ? त्यो अधिकार प्राप्तिको निमित्त हामी निरन्तर आन्दोलनमा छौँ। भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर त्यस केबल कारलाई शिलान्यास गर्ने प्रोग्राम राखेको भन्ने हामीले सञ्चार माध्यमबाट खबर पायौँ। त्यसपछाडि हामीले चरणबद्ध रूपमा आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छौँ। सङ्घर्षको कार्यक्रम अन्तर्गत हामीले सेभ मुक्कुमलुङ आन्दोलन भनेर सुरु गरेको छौँ। सेभ मुक्कुमलुङ आन्दोलन अन्तर्गत पहिलो चरणमा हामीले राजनीतिक संवाद, विभिन्न निकायहरूमा छलफल, त्यसपछि जनप्रदर्शन र जनप्रदर्शन यस नेपालको पूर्वको 9 जिल्ला लिम्बुवान र काठमाडौँको मैतीघर मण्डला, सर्वोच्च अदालतको प्राङ्गण अगाडि विभिन्न ठाउँमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, साहित्यिक कार्यक्रमहरू सञ्चालन गरेको छौँ। तत्पश्चात त्यस मुक्कुमलुङ सङ्घर्ष समितिलाई सफल पार्नको निमित्त दोस्रो चरणको आन्दोलनमा हामीले भोलि 11 गतेको लक्षित कार्यक्रम अगाडि बढाएको छौँ। त्यो कार्यक्रम अन्तर्गत आज हामीले पहिलो दिन जहाँ जहाँ मुक्कुमलुङ क्षेत्रमा हेलिकप्टरहरू बस्छन्, जहाँ जहाँ मुक्कुमलुङ क्षेत्रमा त्यस्तो खालको चाहिँ शिलान्यास गर्ने सम्भावित ठाउँहरू छ, जहाँ जहाँ चाहिँ केबुल कारको भनेर चोर्ने एउटा चाहिँ डाकु शैलीले चाहिँ प्राविधिक टोलीहरूले त्यहाँनिर रातारात जुन किसिमको चाहिँ प्राविधिक सर्वेहरू गरेको छ, त्यहाँ त्यहाँ चाहिँ हामीले आज कालो झन्डाहरू चाहिँ गाड्ने काम गरेको छौँ। कालो ब्यानरहरू विरोध स्वरूप आज टाङ्ने काम गरेको छौँ। अब भोलि चाहिँ सशक्त रूपमा आन्दोलन चलाउनको निमित्त हामीले आज 300 जना भन्दा बढी हाम्रो चाहिँ युथ फोर्सहरू जुन चाहिँ नामसेलिङ डाँडाको माथिसम्म अहिले फेदी भनेर भनिन्छ, तल्लो फेदी र माथिल्लो फेदी र मुक्कुमलुङको टापुमै हामीले 300 जना युथ फोर्सहरू चाहिँ तयार गरेको छौँ, जसले जुनसुकै परिस्थितिमा नि विद्रोह गर्न र चाहिँ त्यस्तो चाहिँ उद्घाटन गर्ने, शिलान्यास गर्नेहरूलाई प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् नछोड्ने खालको चाहिँ शक्ति तैनात गरेको छौँ। त्यसले जुनसुकै परिस्थितिमा नि भोलि 11 गते ती शिलान्यास गर्ने कार्यक्रमलाई विफल गर्नेछ। अर्कोतिर कुरा के आइरहेको छ भनेर भन्नुहुन्छ भने भोलि पाथिभरा क्षेत्र विकास समिति भनेर राज्यले आदिवासी याक्थुङ्बाहरूको चाहिँ अधिकारलाई निमिट्यान्न गर्नको निमित्त पूर्ण रूपमा चाहिँ अतिक्रमण गर्दै चाहिँ ल्याएको जुन चाहिँ क्षेत्र विकास समिति गठन आदेश आएको थियो, त्यो गठन आदेश अन्तर्गत बनेको एउटा टिमले हिजो आजै मात्र चाहिँ त्यो भोलिको कार्यक्रम विफल पार्नको निमित्त त्यस्तो षड्यन्त्रपूर्वक नियोजित हिसाबले चाहिँ भोलि मन्दिर क्षेत्र चाहिँ बन्द भनेर चाहिँ मुक्कुमलुङ क्षेत्रलाई बन्द गर्ने चाहिँ विज्ञप्तिहरू आएको भन्ने सूचना पाइएको छ। त्यसप्रति हाम्रो घोर आपत्ति रहेको छ। खबरदार, ती क्षेत्र विकास समितिले त्यस्तो नियत राखेको हो भने भोलि क्षेत्र विकास समितिको त्यो अफिस रहन्छ भन्ने हामीलाई लाग्दैन, किनकि हामीले सुरुवातमै मुक्कुमलुङ संघर्ष समितिको आन्दोलन सुरु गर्दा गर्दै हामीले 5वटा आफ्नो बुँदाहरू अगाडि सारेको छौँ। ती 5वटा आफ्नो बुँदाहरू के के छन् भनेर भन्नुहुन्छ भने पहिलो नम्बरमा निशर्त मुक्कुमलुङ नाम राखियोस्, दोस्रो नम्बरमा क्षेत्र विकास गठन आदेश तत्काल खारेज गरियोस्, चौथो नम्बरमा तेस्रो नम्बरमा मुक्कुमलुङ क्षेत्रमा सरकारले गरिएको व्यावसायिक कम्पनीहरूसँगको सम्झौता तत्काल खारेज गरियोस्, चौथो नम्बरमा हामीले भनेको छौँ आदिवासी याक्थुङ्बाहरूको मुन्दुमी आधारमा त्यहाँनिर विकास गरियो, पाँचौँ नम्बरमा भनेका छौँ त्यहाँको स्थानीयहरूको चाहिँ आम सहभागिता, संलग्नता र नेतृत्वमा मुक्कुमलुङ क्षेत्र विकास गठन गरियोस् भनेर हामीले 5वटा आफ्नो बुँदाहरू अगाडि सारेको छौँ। त्यसो हुँदाखेरि ती 5वटा बुँदा अन्तर्गत हामीले दुईटा कुरा चाहिँ अनिवार्य बिर्सिनुहुन्न। ती दुईटा कुराहरू चाहिँ के के हुन् भनेर भन्नुहुन्छ भने एउटा हाम्रो अस्तित्वसँग पहिचानसँग जोडिएको कुरो नाम हो मुक्कुमलुङ, अर्को भनेको स्थानीय अधिकार हो। नाम मुक्कुमलुङ भनेको ऐतिहासिकतासँग जोडिएको छ, नाम मुक्कुमलुङ भनेको मुन्दुमसँग जोडिएको छ, नाम मुक्कुमलुङ भनेको संस्कृतिसँग जोडिएको छ, नाम मुक्कुमलुङ भनेको ल्यान्डसँग जोडिएको छ। अर्कोतिर कानुनी पाटोबाट हामीले राइट्सको माग गरिरहेको छौँ, अधिकारको माग गरिरहेको छौँ। त्यहाँ मुक्कुमलुङ क्षेत्र मात्र नभएर पूर्वको चाहिँ लिम्बुवानभरिका याक्थुङहरू र चाहिँ देश विदेशमा रहेको याक्थुङलुङहरू चाहिँ किन चाहिँ जुर्मुराइरहेको छ, किन लिम्बूहरू जुर्मुराएको छ भनेर भन्दाखेरि त्यो ऐतिहासिक हिसाबमा चाहिँ र चाहिँ त्यसको चाहिँ साँच्चीकै कानुनी हिसाबमा त्यहाँको आदिवासीहरू त्यहाँको जल जङ्गल र जमिनको चाहिँ पहिलो हिस्सेदार हुन्छ। त्यो केबुल कार बन्दै गर्दाखेरि त्यहाँको आदिवासी याक्थुङहरूलाई कहाँ सोधिएको छ, त्यहाँनिर वातावरण प्रभाव मूल्याङ्कनको कहाँनिर चाहिँ त्यहाँनिर चाहिँ सार्वजनिक सुनवाई गरिएको छ, त्यहाँनिर चाहिँ केबुल कार बनिन्छ भनेर चाहिँ त्यो डिपिआरको कहाँ सार्वजनिक सुनवाई गरेको छ, कुन आदिवासीहरूलाई चाहिँ त्यहाँनिर पूर्व जानकारी सहितको सूचना चाहिँ त्यहाँनिर चाहिँ मन्जुरी लिएको छ।
त्यसो भएको हुनाले त्यहाँ कुनै पनि क्रियाकलाप नगरी राज्यले जबरजस्त नियोजित हिसाबले चाहिँ आफ्नो क्रियाकलापहरू अगाडि बढेको हुनाले यो मुक्कुमलुङ संघर्ष समिति निरन्तर रहनेछ र कुनै हालतमा पनि त्यस्तो कालोबजारी गर्ने, दलाल गर्ने, भ्रष्टाचार गर्ने केबुल कार कम्पनीहरूलाई सरकारले त्यसरी ल्याएको हो भने हामी जसरी विफल गरेर छोड्नेछौँ र त्यो हुन दिँदैनौँ। त्यहाँनिर 11,000वटा भन्दा बढी चाहिँ रुखहरू ढाल्न लागिरहेको छ। त्यो हाम्रो आदिवासीहरू, हाम्रो पुर्खाले त्यहाँनिर चाहिँ संरक्षण गरेर चाहिँ त्यहाँनिर भएको रुखहरू हामी तत्कालै काट्न दिँदैनौँ, कुनै हालतमा त्यहाँनिर छुन दिँदैनौँ। एउटा रुख ढालिन्छ भने एकजनाको टाउको छिनाउने हामीले अभियान लागेको छौँ। यो हाम्रो मुक्कुमलुङ संघर्ष समितिको अभियान हो। यो सबैले सर्वमान्य रूपमा चाहिँ पास गरेको छौँ। त्यसो भएको हुनाले आदरणीय के अरे पत्रकारज्यूले तपाईँको ताङसाङ अनलाइन टिभी मार्फत यो जानकारी गराइदिनुहोस्, आम याक्थुङ समुदायमा यो हाम्रो भनाइहरू पुर्याइदिनुहोस् कि यहाँको याक्थुङबाहरू अब जुर्मुरायो, एक भयो, कुनै हालतमा त्यहाँ मुक्कुमलुङ प्राप्ति गरेर छोड्छ र कुनै हालतमा अधिकार प्राप्त गरेर छोड्छ। कुनै पनि नेपाल सरकारले त्यसलाई चाहिँ आँखा गाडेर चाहिँ सरकारको चाहिँ सङ्घीय स्तरमा लान दिँदैनौँ। हामी स्थानीय स्तरमा हाम्रो अधिकार ल्याएर छोड्छौँ। त्यसको निम्त म सङ्घर्ष समितिको संयोजक भएको नाताले म प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छु।
श्रीजी, अनि यो गर्दाखेरि जुन तपाईँले भन्नुभयो 11,000 रुख काट्ने भयो भने 11,000 टाउको काट्ने भन्ने एउटा यो चाहिँ आतङ्ककारी शैली जस्तो लाग्यो, त्यो होइन र?
त्यो कसरी चाहिँ आतङ्ककारी शैली भयो? हाम्रो पुर्खाले जोगाएर राखेको, संरक्षण गरेर राखेको हाम्रो जङ्गलको अधिकारमाथि चाहिँ उनीहरूले कसले आँखा गाड्न लागेको छ? म यो क्वेसन गर्न चाहन्छु। अर्कोतिर वातावरणीय हिसाबले त्यसको समस्या असर कतिको चाहिँ यहाँको आदिवासीहरूले बिहोर्नु पर्नेछ। त्यहाँनिर तपाईँ हामीले देख्नु भएको छ, देखेको छौँ। त्यहाँनिर के अरे चाहिँ मुक्कुमलुङ र चाहिँ त्यहाँको जुन चाहिँ वन फडानी हुँदाखेरि त्यहाँ पानीहरूको चाहिँ जुन चाहिँ नसाहरू छन्, त्यो जलधार क्षेत्र हो, त्यो पूर्ण रूपमा सखाप हुँदैछ, सिद्धिँदैछ। त्यसो भएको हुनाले त्यसलाई आँखा गाडेर चाहिँ जुन किसिमको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ, त्यो खालको प्रक्रियाहरू अगाडि चलिरहेको छ। त्यसको निम्ति एउटा रुख बराबर हामी एउटा मान्छेको टाउको काट्ने हामीले निदो गरे हौँ।
यो सबै रोक्दाखेरि जुन तपाईँहरूले अहिले आरोप लगाइरहेछ देश विदेशबाट यहाँका जनसमुदायले चाहिँ विकास विरोधी काम गर्यो भनेर सबै आरोप आइरहन्छ, यो तपाईँहरूले विकास हुँदाखेरि चाहिँ यहाँका जनताहरूले नागरिकहरूले सुविधा पाउँदाखेरि किन विरोध गर्नुहुन्छ?
कहाँ कुन नागरिकहरूले, कुन अधिकारकर्मी, कुन चाहिँ आदिवासीहरूले यहाँनिर चाहिँ सुविधा पाउँछन्? यहाँको आदिवासीहरू वास्तवमा त्यो केबुल कार चढ्ने क्षमता नभएका मात्र छन्। त्यहाँनिर तपाईँ गएर हेर्नुहुन्छ भने 400 जना भन्दा बढियाले चाहिँ बरु त्यहाँ रोजीरोटी चाहिँ उनीहरूले पाइरहेको छ, त्यहाँ बनी गरिरहेको छन्। त्यसले विकास दिन्छ कि केबुल कारले विकास दिन्छ? त्यो केबुल कार कसको हो? त्यो यहाँको स्थानीय जनताको हो? त्यसले त झन् उच्च पैसा भएका पुँजीपति वर्गहरूलाई चाहिँ त्यसलाई चाहिँ आश्रय दिने खालको राज्यको त्यो रणनीति छ।
रिजर्भ गर्नु न,
त्यस्ता राज्यले आश्रय दिएको व्यक्तिहरूलाई हामीले कुनै हालतमा हाम्रो ऐतिहासिकतामाथि गरी लादिएको जुन खालको चाहिँ नियत छ अथवा चाहिँ लादिएको त्यो खालको चाहिँ केबुल कार बनाउने जुन प्रवृत्ति उनीहरूको चाहिँ प्रपञ्च छ, त्यसलाई चाहिँ हामी कुनै हालतमा दिँदैनौँ। त्यसले हाम्रो टोटल आदिवासी ताप्लेजुङवासीहरूको रोजीरोटीमा चाहिँ त्यसले चाहिँ समस्या ल्याइदिन्छ भोलि। तपाईँ मान्नुहोस्, केबुल कार बन्यो भने एक दिनमा 12,000 जनाले चाहिँ त्यहाँनिर केबुल कार चढ्ने हुन्छन्। 12,000ले चढ्दाखेरि एक घन्टामा 1,000ले चढ्ने हुन्छ। एक मिनटमा 16 जनाले केबुल कार चढ्छन्। त्यसो भइसकेपछि त्यो 12,000 दिनमा चाहिँ आते जाते गर्दाखेरि त्यो आते जाते गर्दाको चाहिँ त्यसको फाइदा कसले लिने हो त? त्यहाँको स्थानीयवासीले लिने हो? त्यो त कुनै हालतमा लिँदा त्यो भनेको जो त्यहाँनिर चाहिँ दलाल, जो चाहिँ राज्यले चाहिँ त्यसरी सरकारले चाहिँ जुन किसिमको चाहिँ संरक्षण गरेर आइरहेको छ, ती त्यस्ता व्यक्तिहरूले मात्र लिने गर्छन्।
कसले लिन्छ त?
त्यसो भएको हुनाले त्यसले चाहिँ यहाँको आदिवासीहरूको, यहाँको के अरे चाहिँ जुन याक्थुङबाहरूको चाहिँ टोटल रोजीरोटीलाई सिद्ध्याउने हुन्छ। अर्कोतिर तपाईँ भन्नुहुन्छ भने त्यो केबुल कार बनिँदै गर्दाखेरि चाहिँ जुन किसिमको अहिले यहाँनिर सूचना सञ्चार माध्यमबाट चाहिँ बिल्कुलै बढी कुराहरू आइरहेको छ, तपाईँ हामीले पनि देख्न सक्छौँ। त्यहाँनिर त्यो केबुल कार बनाउने कम्पनीले मात्र 29 रोपनी जग्गा खरिद गर्दाखेरि 16 करोड रुपियाँ मूल्य, 26 करोड रुपियाँ मूल्य लायो भने त्यहाँको मूल्य कसरी निर्धारण गरेको छ? तिनीहरू त टोटल दलाल होइनन्, तिनीहरूले दलाली गर्न आएको होइन। ती केबुल कारको के देखिन्छ भनेर भन्नुहुन्छ भने तल बेसदेखि माथिसम्ममा उनीहरूको आफ्नै किसिमको व्यवस्थाहरू हुन्छ, त्यहाँ यातायात व्यवस्थाहरू हुन्छ, त्यहाँनिर चाहिँ होटल व्यवस्थाहरू हुन्छ, आफ्नो किसिमको चाहिँ त्यहाँनिर संरचनाहरू हुन्छ। त्यसो भइसकेपछि त्यो संरचना अन्तर्गत चाहिँ उनीहरूको चाहिँ प्रणाली हुन्छ। त्यहाँनिर यातायात जहाँबाट चाहिँ उनीहरूले कलेक्सन गरेर ल्याउनु पर्ने बिर्ता मोटर चाहिँ तल के अरे काँकडभिट्टामा चाहिँ उनीहरूको आफ्नो त्यहाँनिर सम्पर्क ठाउँ राखेको हुन्छ। केबुल कारमा चाहिँ जानेहरूको चाहिँ त्यहाँ सम्पर्क स्थान रहेको हुन्छ, त्यहाँनिर आफ्नो गाडीहरू हुन्छ। त्यसपछि चाहिँ इलाममा आएर चाहिँ एउटा होटल बनाएको हुन्छ, सर्लक्क तल सम्पर्क गरेर चाहिँ यहाँ माथि टिकट बुकिङ गर्छ, त्यहाँदेखि आएर त्यहाँको मान्छेहरू बटुलेर ल्याएर चाहिँ इलाममा ल्याउँछ त्यो गाडीले, त्यहाँदेखि चाहिँ डाइरेक्ट यहाँ माथि ल्याएर चाहिँ केबुल कार चढाउँछ, त्यहाँदेखि फेरि उनीहरूको रेस्टुरेन्टमा झार्छ, त्यहाँ पार्किङ स्थलहरू हुन्छ, त्यहाँनिर चाहिँ पुरै चाहिँ पार्कहरू हुन्छ, त्यहाँनिर घुमाउँछन्, घुम्छन्। अनि त्यसो भइसकेपछि त्यही गाडीले चाहिँ उनीहरूकै कम्पनीको गाडीले चाहिँ सर्लक्क ल्याएर चाहिँ ठाउँ ठाउँ छोडिदिन्छ। त्यसो भइसकेपछि यहाँको यातायात व्यवस्थामा न फाइदा हुन्छ, यहाँ न त यहाँको चाहिँ आदिवासीहरूको चाहिँ, न त यहाँको बजार व्यवसायीहरूमा, न त त्यहाँको होटल व्यवसायीहरूमा, न त त्यहाँको भरिया साथीहरूमा चाहिँ फाइदा हुन्छ, न त गाउँवासीहरूमा चाहिँ त्यो हुन्छ। त्यसो भएको हुनाले हामी विकासको मोडलमै क्वेसन गरिरहेको छौँ कि यो विकास मोडल गलत छ। त्यहाँको विकास मोडल हुनुपर्ने भनेको मुन्दुममा आधारित, मुन्दुमले गाइड गरेको कुरामा चाहिँ त्यहाँको विकास मोडलको विकास हुनुपर्ने हुन्छ। त्यो विकास मोडल चाहिँ मुन्दुमको आधारमा हुनुपर्ने हुन्छ। त्यो केबुल कार विकास हाम्रो मुन्दुमले कहिले पनि त्यसलाई मान्नेवाला छैन। हाम्रो मुन्दुममा चाहिँ जहाँ चोतलुङको कुरा गरिरहेको छौँ, जहाँ मुकुमलुङ चाहिँ युमामाङको चाहिँ त्यहाँनिर अस्तित्व रहेको ठाउँ भनेर भनेका छौँ, त्यहाँ पुग्नको लागि हामीले ठाउँ ठाउँमा सेवा गर्दै जानुपर्ने हुन्छ, ठाउँ ठाउँमा हामीले चाहिँ पूजा गर्दै जानुपर्ने छ। त्यही पूजा गर्ने ठाउँहरूलाई चाहिँ माथिबाट चाहिँ केबुल कार लगेर चाहिँ माथिबाट चाहिँ पिसाब गर्दै मुत्दै हग्दै चाहिँ हाम्रो पवित्र स्थललाई अपवित्र बनाउने कुरामा राज्य लागिरहेको छ। त्यसो भएको हुनाले त्यो केबुल कार हाम्रो हितमा छैन, यहाँको आदिवासी, यहाँको ताप्लेजुङवासीमा, यहाँको बजारवासीमा छैन।
रिजर्भ गर न एकछिन।
अर्कोतिर त्यो केबुल कार बन्दै गर्दाखेरि यहाँनिर ताप्लेजुङमा चाहिँ ठुलो सिँचाइ आयोजना त्यतैबाट ल्याएको छ, जुन चाहिँ फाखोला सिरानबाट चाहिँ ल्याएर आएको छ, जहाँ तपाईँ चाहिँ त्यो 11,000 रुख काटेर चाहिँ केबुल कार बन्दाखेरि त्यहाँको जलधार क्षेत्रहरू चाहिँ पुरै चाहिँ भोलि सुक्ने सम्भावना हुन्छ। अहिलेको वैज्ञानिकहरूले अबको चाहिँ 30औं शताब्दी दशकमा चाहिँ यो सन् 30 सम्ममा चाहिँ एक किसिमको चाहिँ विश्वमा पानीको समस्या हाहाकार आउने भनेर चाहिँ आकलन गरिरहेको छ। त्यहाँको चाहिँ 11,000 चाहिँ रुखहरू काटियो भने त्यहाँको पुरै चाहिँ जलधार एरियाहरू चाहिँ त्यहाँको चाहिँ मुहानहरू, पानीको मुहानहरू सुक्ने सम्भावना हुन्छ। त्यसो भइसकेपछि त्यो पानीको मुहान सुक्यो भने यहाँ बजारमा ल्याइरहेको ठुलो पानीको आयोजना पनि सुक्ने सम्भावना हुन्छ। यो ताप्लेजुङ बजारवासीलाई नै त्यो पानीको हाहाकार हुने सम्भावना हुन्छ। त्यसो भएको हुनाले त्यसलाई संरक्षण गरिनुपर्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यो हाम्रो अधिकार हो। त्यसो भएको हुनाले त्यो अन्तर्गत हामी रहेर चाहिँ आन्दोलन गरिरहेका छौँ।
अब नवीनजी, वास्तविकमा मुक्कुमलुङ भनेको के र कहिलेदेखि मुक्कुमलुङ भएको र मुक्कुमलुङ आफैमा शक्तिशाली हो भनेर आवाजहरू उठिरहँदाखेरि मुक्कुमलुङको आन्दोलन नै गर्नुपर्ने के हो? तपाईँको अब यो सङ्घर्ष समितिको सल्लाहकारको रूपमा हुनुहुन्छ, तपाईँको भोलि आन्दोलनमा आफै जाँदै हुनुहुन्छ, मुक्कुमलुङ वास्तविकमा के रहेछ, त्यसको त्यति साह्रो महत्त्व?
नमस्कार, म पोमु केछाङ लिम्बुवानको 8 थुमबाट प्रतिनिधित्व गर्दै यस मुक्कुमलुङ संघर्ष समितिको सल्लाहकार भएर म निरन्तर आन्दोलनमा अहोरात्र खटिरहेको अवस्थामा छौँ। अब यो मुक्कुमलुङ किन भनियो र मुक्कुमलुङ किन भनिन्छ भन्ने सवालमा मुक्कुमलुङ भन्ने शब्द आफैमा ऐतिहासिक पृष्ठभूमिको अध्ययनहरूलाई, ऐतिहासिकको धारा प्रवाहहरूलाई अध्ययन गरेर जाँदाखेरि मुक्कुमलुङ यहाँको रैथाने भूमिपुत्र लिम्बूहरूको मौलिक भाषाबाट उत्पत्ति भएको शब्द हो र मुक्कुमलुङको अर्थ भनेको शक्ति भएको पहाड भनेर हाम्रो सर्वसाधारणले बुझ्ने गरी अर्थ लाग्छ। जो यहाँ लिम्बू सभ्यता, जो यहाँको आदिमकालीन किराँत सभ्यता र आदिमकालीन जातिहरूको सृष्टि र सभ्यता भएको थलो मुन्दुमको उद्गम स्थल र मुन्दुम सृष्टि भएको ठाउँ यो लिम्बुवान हो। यो लिम्बुवानको मुकुमलुङ, फक्ताङलुङ, सेन्चेलुङ, सेवालुङ, मुरुकलुङ, इएकलुङ, थिएकलुङ, खिएकलुङ भनेर यसरी हरेक पहाडहरूको, हरेक पत्तालहरूको नामहरू हाम्रो सृष्टिको मुन्दुममा उल्लेख गरिएको छ। र त्यही बमोजिम यहाँको सबैभन्दा सृष्टिपुत्र, भूमिपुत्र, मूलवासी जुनै भाषाले सम्बोधन गरे पनि यहाँको लिम्बू आदिमकालीन जातिहरूको सृष्टिपुत्र लिम्बूहरूको मौलिक भाषामा उल्लेखित एउटा शक्तिको पहाड, एउटा शक्तिको प्रतीक भएको हाम्रो मुन्दुमी भाषामा युमा थान्चिङमा गरेको मुक्कुम देखिएको, शक्ति देखिएको ठाउँ भनेर हामीले परापूर्वकालदेखि हाम्रो ऐतिहासिक दस्तावेज र हाम्रो मुन्दुमी दस्तावेजमा उल्लेख भएर आएको कुरालाई मान्यता दिएर हामीले मुकुमुलुङ हुनुपर्छ र मुकुमुलुङ हो भन्ने हामीले आधार लिएका छौँ र यो यथार्थ र तितो अकाट्य सत्य पनि हो। तर पाथिभरा भन्ने जुन एउटा शब्द आएको छ, मुकुमलुङलाई अपभ्रंशित गरेर यहाँको आगन्तुक फिरन्ते घुमन्ते जातिहरूले पछाडि राज्य, राजनीतिक र यहाँको समुदायहरूमाथि अतिक्रमण गर्दै यहाँको लिम्बू जातिहरूलाई भाषिक, सांस्कृतिक, आर्थिक र धार्मिक कुराहरूमा अतिक्रमण गर्दै यहाँको रैथाने र यहाँको भूमिपुत्र लिम्बूहरूलाई चाहिँ अधीनस्थ गर्दै आफ्नो राज्य सत्ता कब्जा गर्दै गएपछि भर्खरै पछाडिबाट यो यहाँको रैथाने जातिहरूको भाषा, अस्तित्व र संस्कारलाई लोप गराएर आफ्नो जातीय वर्चस्व र आफ्नो राज्य अधिकार र आफ्नो राजनैतिक सत्तालाई वर्चस्व राख्नको लागि हरेक कुरामा अपभ्रंश गरेर गएको छ। र त्यो पछिल्लो समयमा मुकुमलुङ जस्तो एउटा ऐतिहासिक मुन्धुमको शब्दलाई परिवर्तित गरेर अपभ्रंश गरेर पाथिभरा बनाइएको छ। र यो पाथिभराको कुनै पनि आधार छैन, कुनै पनि आधार देखिँदैन। एउटा लोकोक्ति आएको छ, यहाँको स्थानीय मिडियाहरूले त्यसलाई हुलियाको रूपमा माथि उठावा गरेको छन्, उठाएको छन्। यहाँको चाहिँ ब्राह्मणवादी, एकात्मकवादी जत्थामा बाँचेका पत्रकारहरू, मिडियाहरूले त्यसलाई चाहिँ त्यो हुलियालाई माथि उठाएको छ। त्यो के हो भने एउटा गुरुङ समुदायको एउटा गोठालोले भेडा हेर्दाखेरि भेडा हराएर चाहिँ बिलाउन कहाँदै सुतिराखेको अवस्थामा सपनामा त्यहाँ एउटा भगवतीको दर्शन भएर एउटा चाहिँ भगवती जस्तो एउटा मान्छेको एउटा आइमाईको रूप सपनामा आएर चाहिँ तेरो भेडाहरू यसरी हराएको छ र मलाई तेरो भेडे गोठबाट एउटा ठुलो भेडाको जत्था, भेडी जत्थाबाट ठुलो एउटा छानेको राजा भेडा चाहिँ मलाई भोग दिस् भने तेरो सबै भेडाहरू म भेटाइदिन्छु भन्ने जस्तो एउटा मान्छेको लोकोक्ति होइन, एउटा कपोकल्पित कथामा आधार बनाएर पाथिभरा बनाउने जबरजस्त काम गरिएको छ। र अहिले पाथिभरा मुकुमलुङको माथि टुप्पोमा राखिएको एउटा कालिका देवीको जो मानव कृत्रिम पित्तलले बनाएको एउटा मूर्ति राखिएको छ, त्यो हिजस्ती भर्खर फोङलेङ बजार, ताप्लेजुङको फोङलेङ बजारमा रहेको मादनहरूको परिवार मक्करजङ मादेन र दिल्लीजङ मादेन को माथतमा लगेर यस्ती भर्खर त्यो मूर्ति राखिएको हो। र त्यो कृत्रिम मूर्तिलाई जबरजस्त उठाउ गर्दै माथि पुर्याउने र त्यही एउटा गुरुङ समुदायको एउटा कपोकल्पित कथामा जोडिएको एउटा भेडी गोठालाको आधार बनाएर पाथिभरा हो भन्ने जबरजस्त गराइएको छ। र अहिलेसम्मको दशी प्रमाणहरू खोज्दाखेरि लगभग 88 वर्ष नागेको छैन पाथिभराको नाम प्रष्ट रूपमा ल्याएको। र अझै प्रष्ट विकास भएको भनेको त भर्खरै तपाईँको 10-15 वर्ष मात्रै हुँदैछ पाथिभरा विकास कोषहरू, पाथिभरा संरक्षण विभिन्न कोषहरू खडा गरेर विभिन्न समितिहरू बनाएर चाहिँ अगाडि बढाएको। र यो सबै भ्रम हो र यो सबै छलकपट हो, यो अपभ्रंश र अतिक्रमण हो। यसको हामी कुनै पनि हालतमा हामी मान्दैनौँ र हामी मान्नेवाला छैनौँ भन्ने कुरा म छोटोसँग प्रश्न गर्छु।
अब यसरी बोल्दै गर्दाखेरि तपाईँले जुन अहिले मुकुमलुङ नै हो भन्नुहुन्छ, यहाँको सबै आम नागरिक देश विदेशमा रहने यहाँका गण्यमान्य बुद्धिजीवी नेपाल सरकार लगायतले चाहिँ पाथिभरा नाम रहेन भने मुकुमलुङको प्रतिमा खट्छ, मुकुमलुङमा चाहिँ आगन्तुक जुन पाथिभरा भनेर आएको छ, पाथिभरा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ शक्तिहरू माइनस हुन्छ भनेर चाहिँ उहाँहरूले अभिव्यक्ति दिइरहन्छ। यहाँका प्रशासनदेखि नागरिक समाज, सरकार लगायत देश विदेशमा रहने यिनीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
यो यस्तो हुन्छ मुक्सामजी, के हुन्छ भने नाम परिवर्तनको पछाडि फेरि स्थापित गरेर त्यसलाई पिँधमा पुर्याएर त्यसलाई सकेर फेरि उठाउनुको बिचमा अलिकति समस्या चाहिँ आउँछ। तर के हो भने जस्तै अहिले हिन्दूहरूको आस्था र प्रतीकको शक्तिको मन्दिर पशुपतिनाथलाई त्यहाँको नेवारहरूले परिवर्तन गर्न चाहे भने त्यति सजिलो हुँदैन, त्यहाँ पशुपति नै भनेर चिनिएको हुन्छ। अहिले विश्वभरि नै हिन्दूहरूको एउटा प्रतीक शक्तिको प्रतिमूर्ति एउटा मन्दिर पशुपतिनाथ भनेर चिनिन्छ। तर त्यसलाई परिवर्तन गर्नु पर्यो भने र परिवर्तन गर्दाखेरि केही न केही पशुपतिनाथ कहाँ हो भनेर अल्मलिन्छ पर्छ र अल्मलिन्छ। तर त्यो पशुपतिनाथ यति नेवारहरूको पृष्ठभूमिमा, त्यहाँको आदिम किराँत सभ्यताको प्रतिबिम्ब र त्यहाँको लिच्छवी र मल्लकालीन सभ्यतामा त्यो पशुपतिनाथको मन्दिरको नाम पनि अर्कै छ र अर्कै राख्नु पर्यो र अर्कै दस्तावेज त्यहाँको आवाजले उठायो भने, त्यहाँको आवाज प्रकृतिले उठायो भने त्यो केही समय हराउँछ तर केही समय निक्लिन्छ। त्यस्तै लुम्बिनीको कुरा, लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ, लुम्बिनीको नाम परिवर्तन गर्दाखेरि केही समस्या आउँछ, केही हराउँछ। म एउटा उदाहरण मात्रै दिन खोज्छु र म एकछिनको लागि मेरो नाम नवीन पोमु, तर म पोमु केछाङ भनेर म चिनिन्छु होइन। र नवीन पोमुलाई पोमु केछाङ भनेर चिनिनुको लागि धेरै मान्छे अल्मलिन्छन् होला, तर वास्तवमा मेरो नाम नवीन पोमु हो, तर मैले पोमु केछाङ भनेर मेरो नाम अगाडि सारेँ।
तर वास्तविक नाम नवीन पोमो एकछिन अल्मलिए पनि अन्तिम अन्त्यग्रस्त र एउटा पोइन्टमा पुग्दाखेरि नवीन पोमो नै साबित हुन्छ। त्यसैले गर्दाखेरि यो मुकुमलुङको नाम परिवर्तन गर्दा विश्वभरि पाथिभरा भनेर चिनिन्छ र पाथिभरा भनेर हुलियादिएको छन्। पाथिभरा भनेर विभिन्न मिडियामा, पत्र पत्रिकादेखि लिएर विभिन्न संसारमा, विश्व ब्रह्माण्ड एउटा मानव संसारमा पाथिभराको चाहिँ एउटा हर्ष के अरे चाहिँ उल्लास फैलाएको छन्, विज्ञापन दिएको छन्, मिडियाले चाहिँ आउट गरेको छ र सर्वव्यापी बनाएको छ। यो भ्रमात्मक कुरालाई चिर्दा केही भक्तहरू, पाथिभराका सरोकारवालाहरू र पाथिभरा देवीलाई मुकुमलुङ भनेर पुजिरहने अवस्थामा केही अल्मलिने अवस्था चाहिँ हुन्छ र यसलाई समय अनुसारको गाह्रो मान्नु हुँदैन भनेर हामी चाहिँ भन्छौँ। यथागत ढुङ्गा भनेको ढुङ्गै हो, माटो भनेको माटै हो र केही समय अल्मलिए पनि, केही समय त्यो भ्रमको कुराहरूलाई चिर्नु समय लागे पनि बिस्तारै त्यो आफै सफाइ भएर जान्छ र अन्त्यमा यथार्थमा मुकुमलुङ नै हो भनेर सबै सर्वव्यापी विश्वास आफै फैलेर जान्छ र मुन्दुमको आवाजले जित्ने नै छ।
भोलि मुक्कुमलुङ सङ्घर्ष समितिमा तपाईँले पनि त्यहाँ आन्दोलनको लागि युवाहरू धेरै लिएर मुकुमलुङतिर जाँदै हुनुहुन्छ। मुकुमलुङमा अहिले नेपाल सरकारले कोरोनाको जुन महामारीमा चाहिँ 25 जना बढी भयो भने धरपकड गर्ने, त्यहाँ चाहिँ भेला हुन नदिने भन्ने छ। तपाईँले सयौं युवाहरू लिएर त्यहाँ जाँदाखेरि कोरोनाको डर छैन?
अब यो विषयमा चाहिँ अलिकति कस्तो हुन्छ भने कोरोना, कोभिड-19 कोरोना एउटा मुकुमलुङसँग सम्बन्धित सङ्घर्ष समितिको मात्रै समस्या होइन र यहाँ सङ्घर्ष गरिरहने, सङ्घर्षमा डटिरहने हाम्रा 200-400 युवाहरूको मात्रै समस्या होइन। एउटा कोभिड-19 कोरोना भाइरस भनेको एउटा विश्व मानव समुदायको विश्व एउटा सङ्कटको अवस्था र विश्व सङ्कटको एउटा रोग र एउटा मानव क्षति, मानवग्रस्त एउटा रोग भएको हुनाले त्यो कुरालाई हो या होइन भनेर अहिले हामीले पछिल्लो टाइममा कोरोनाले समस्याहरू देखाए पनि अघिल्लो टाइममा अलिकति विश्राम भएको अवस्था हो। तर भर्खर फेरि इन्डियाबाट, भारतको दिल्ली क्षेत्रबाट कोरोना फैलिँदै आइराखेको बेला होइन कि भनेर हामीले भनिहाल्न पनि सक्दैनौँ। र अहिले सरकारले भोलि तत्काल 11 गते, वैशाख 11 गते सङ्घर्ष समिति, मुकुमलुङ संरक्षण समिति र सङ्घर्ष समितिको एउटा सरकारको विपक्षमा हामीले उठाएको आवाज र मुकुमलुङ हुनुपर्छ भन्ने एउटा सशक्त सङ्घर्ष समितिले कार्यक्रम राखेको दिन मुकुमलुङ बन्द र त्यहाँ धड्कपट के अरे चाहिँ गुट रफोगुट 15-20 जना इत्यादि हिँड्नु हुँदैन भनेर तत्काल अहिले सुन्नुमा आएको छ र त्यसरी चाहिँ हिँड्नु बन्द गरिने भन्ने आवाज आएको छ। यो कुरालाई हामी तत्काल आज आएको रिपोर्ट र 24 घण्टा अगाडि आएको एउटा रिपोर्ट प्रष्ट भएको छैन र प्रष्ट नै भए पनि भोलिको हाम्रो कार्यक्रम हाम्रो रोकिँदैन र रोक्नेवाला छैनौँ। हाम्रो गाउँ गाउँ बस्ती बस्तीबाट, लिम्बुवानको पहाड पहाड कुना कुनाबाट, टार बेसीहरूबाट सशक्त रूपमा युवाहरू र मुकुलुङ पक्षका भक्तजनहरू र मुन्दुमविदहरू, मुन्दुमवादीहरू, यहाँका रैथाने भूमिपुत्र आदिवासी जनजाति मूलवासी को साथमा लिम्बूको ठुलो उपस्थिति भइसकेको छ। उहाँहरूसँग हामी मुकुलुङको विभिन्न क्षेत्रमा हामी पुग्छौँ र भोलिको हाम्रो कार्यक्रम हामीले अगाडि सार्वजनिक गरेको अनुसार हाम्रो कार्यक्रम गरेर छाड्नेछौँ। र यति कोरोना भाइरसको र कोभिड-19 को असर परेको हो र साँच्चै नै एउटा सरकारले आधिकारिक रूपमा चाहिँ सूचना आउट गरेको हो भने भोलिको कार्यक्रम सके पश्चात पर्सिदेखि त्यो कार्यक्रम कोभिड-19 को त्यो सूचनालाई पनि हामीले पालना गर्नुपर्छ र गर्नेछौँ।
के तपाईँले कोरोना भन्दाको डर पनि मार्नु मर्नु डरै नमानी कोरोनाको महामारीमा पनि कि कोरोना मात्रै होइन, हामी सयौं मर्नु चाहन्छौँ तर मुकुमलुङको आन्दोलन रोकिँदैन भनेर अघि बढ्नुभएको?
यो विषयमा के छ भने यो विषयमा चाहिँ कसरी बुझ्नुपर्छ भने कोभिड-19 कोरोना एउटा प्राकृतिक वातावरणमा, एउटा प्राकृतिक रूपमा मानव क्षतिग्रस्त रूपमा एउटा फैलिएर आएको एउटा रोग हो र त्यो रोगहरूले कुन बेला कतिलाई फैलाउँछ र कतिलाई संक्रमण हुन्छ र कुन बेला कति मान्छेलाई भेट्छ र छुन्छ भन्ने खालको यकिन हामी गर्न सक्दैनौँ र गरिराख्ने अवस्था पनि होइन। तर के छ भने यो अवस्थामा एकले अर्कोलाई जोगाउनु, रोगबाट बच्नु र बचाउनु, यो सुरक्षाको भावना अपनाउनु, सूचना धारा प्रवाहलाई कोभिडको विरुद्धमा सशक्त र सकारात्मक तरिकाले चाहिँ मान्यता दिनु र आफू सुरक्षित हुनु एउटा हाम्रो कर्तव्य पनि हो। तर के हो भने मुकुमलुङ जुन आन्दोलनलाई, मुकुमलुङलाई जुन नामेज गराउनको लागि र यहाँको रैथाने लिम्बूहरूको अस्तित्व मेटान गर्नको लागि नेपाल सरकारले र सरकारको तर्फबाट अगाडि सरेको जुन एउटा व्यावसायिक कम्पनीहरू छन्, जो यति होल्डिङ जुन कम्पनीले यहाँ दलाल रूपमा, बिचौलियाको रूपमा यहाँनिर चाहिँ तपाईँको भूमाफिया हरूको रूप लिएर यहाँका सर्वसाधारण मान्छेहरूलाई उचालेर जुदाएर सामान्य 2-4 हजारमा बिक्ने केही युवाहरूलाई, 2-4 हजारमा बिक्ने केही भतुवा र केही खाते प्रवृत्तिका मान्छेहरूलाई किनेर विभिन्न हुलियाहरू फैलाउँदै आफ्नो अतिक्रमण र आफ्नो अराजकताको व्यवहारलाई जबरजस्त अगाडि बढाइराखेको हुँदा हामी कोभिडको समस्या छ भनेर रोकिनु हामी अहिले सक्दैनौँ। किनभने हामीलाई दिनरातै दिन दुई गुणा रात चौगुना जबरजस्त पेल्ने काम यिनीहरूको अगाडि सरेको हुँदा हामी पनि यिनीहरूको विरुद्धमा जबरजस्त र सशक्त रूपमा हामी अगाडि सर्ने हामीले प्रतिबद्धता जाहेर गरेअनुसार हामी बढिसकेका छौँ। र त्यसले गर्दाखेरि कोभिडको समस्याको सूचना आए पनि हामी भोलिको कार्यक्रम चाहिँ तत्काल हामी रोक्न सक्दैनौँ।
अन्त्यमा यो अनलाइनलाई हेरिरहनु दर्शक मित्रहरूले भोलि जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने विशेष गरेर मुक्कुमलुङ, मैले अघि भने मुक्कुमलुङ एउटा आदिम र अनादिकालदेखि सृष्टि भएको यहाँको रैथाने भूमिपुत्र मूलवासी लिम्बूहरूको मुन्धुमको उद्गम स्थल र मुन्धुमको एउटा शिर हो र हाम्रो एउटा छाती हो र मुटु हो र हाम्रो जिउँदो इतिहास हो भन्छु। यो इतिहासलाई ढाल्न जुन नेपालको कपोकल्पित सरकारहरू र नेपालमा रचनात्मक तरिकाले षड्यन्त्र जाल गरेर चाहिँ यहाँको रैथानेहरूको, आदिवासीहरूको, मूलवासीहरूको अस्तित्व पहिचानलाई लोप गराएर आफ्नो सर्वसत्ता र एकाधिकारवाद अगाडि फैलाउनको लागि अगाडि बढाएको सरकारको षड्यन्त्रहरू छ। यो षड्यन्त्र मार्फत रचिएका विशेष गरेर मुकुमलुङलाई नामेट गराउन र पाथिभरा नै हो भन्ने र मुकुमलुङको नाम सँगसँगै केबल कारको विकासको रूपमा केबल कार निर्माण गर्ने भनेर विकासको नाममा विनाश गर्न अगाडि बढेको र यहाँको चाहिँ अरबपतिहरूको व्यावसायिक ढाँचा गरेर यहाँको सर्वसाधारणलाई मार्ने र यहाँ सर्वसाधारणलाई बोको तिर्खो बनाउने, नाङ्गो बनाउने जुन षड्यन्त्रको विरुद्ध हामी आजीवन र सशक्त रूपमा र हामी मृत्युपर्यन्त लड्नेछौँ र लडिरहन्छौँ भन्ने प्रतिबद्धता गरिसकेको हुँदाखेरि म अन्त्यमा के भन्छु भने नेपाल सरकार मातहत होस् या पैसा कमाउने व्यावसायिक कम्पनीको नाममा होस्, यति होल्डिङका कम्पनीका जिम्मे पुष्प बडुवाल लगायत उहाँको अन्डरमा रहेका ताप्लेजुङका कुनै पनि ठेकदार कम्पनीको सरकारवालाहरू र ठेकदार कम्पनीसँग मिलेर पैसाको लागि आफ्नो अस्तित्व व्यापार गर्ने अस्तित्व व्यापारीहरू, पैसाका लागि पहिचान व्यापार गर्ने पहिचानको व्यापारहरू र पैसाका लागि धर्म बेच्ने धर्म व्यापारीहरू होसियार हुन म चुनौती दिन्छु। र विशेष गरेर ताप्लेजुङ जिल्लाको यो फुङलिङ नगरपालिकाको मेयर, उपमेयर र फुङलिङ नगरपालिका 11वटाको वडा अध्यक्षहरूलाई सतर्कता अपनाउनु र सतर्कता र होसियार रूपमा रहनु र यस्ता व्यापारीहरूको झुन्डमा मिसिएर पैसामा प्रलोभन भएर यहाँ लिम्बूहरूको ऐतिहासिक धरोहर र ऐतिहासिक अस्तित्वलाई नामेट गर्ने परिकल्पना समेत नगरिदिनु म अनुरोध गर्दछु। र पैसाको झुन्डमा बिकेर यति होल्डिङको कम्पनीको सेयर भएर होस् या पैसामा बिकेर दलाल भएर होस्, कोही पनि सरकारको पक्षबाट शक्ति भएर पार्टी जोडिएर यहाँ विभिन्न झुन्ड मुन्ड भएर शक्तिको रूपमा आउन चाहन्छ र त्यसले पैसामा लोभिएर यहाँनिर बल प्रयोग भएर शक्ति प्रयोग भएर आउन सोचेको छ भने त्यो कल्पना आफ्नो मनमस्तिष्कबाट निकालेर फालिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। र बाँकी कुरो सरकारले मुक्कुमलुङ संघर्ष समितिलाई कमजोर नठानोस्। मुक्कुमलुङ संघर्ष समिति भनेको यहाँको पहाड हो, यहाँको हिमाल हो, यहाँको नदी हो र यहाँको गाउँघर र यहाँको ढुङ्गा माटो हो। यो ढुङ्गा माटोसँग म लडाइँ जित्छु, यहाँको पहाड फोर्छु भन्ने परिकल्पना नगरियोस्। र मुक्कुमलुङ संघर्ष समिति जबसम्म थाक्दैन तबसम्म मुक्कुमलुङ भनेर स्पष्ट यो नामकरण नेपालको वैदिक कानुनमा, प्राकृतिक कानुनमा मुक्कुमलुङ भनेर नाम लेखिने तबसम्म यो मुक्कुमलुङ संघर्ष समिति थाक्दैन। र केबल कार निर्माण कम्पनीहरूले पनि यो मुक्कुमलुङ संघर्ष समिति र यहाँको रैथाने, यहाँको स्थानीय स्वायत्त अधिकारमा रहेका यहाँको रैथाने लिम्बू र स्थानीय स्वायत्त सरकारको सरकारवालासँग कानुन बमोजिमको बैठक बसेर छलफल गरेर एउटा सहअस्तित्व कायम गरेर यति विकास गर्ने क्रममा बढ्छ भने बढ्छ, यति बढ्दैन बल प्रयोग गरेर सरकारको माथतबाट आउने प्रहरी प्रशासन र एउटा विद्रोही ग्रुपबाट म पेलेर यिनीहरूलाई जान्छु भनेर बनाउँछु भनेर परिकल्पना गरेको छ भने त्यो मिथ्या कल्पना नगरिदिनु पनि म कम्पनीका ठेकदारहरूलाई अनुरोध गर्छु। धन्यवाद।
हवस् त, आज विशेष कुराकानी ताङसाङ अनलाइनमा मुक्कुमलुङको सङ्घर्ष अन्तर्गतको कुराकानी भएको थियो। उक्त छलफलमा आज विशेष गरी यहाँका बुद्धिजीवी, नागरिक समाज र आम मुक्कुमलुङ सङ्घर्ष समितिको अध्यक्ष श्री लिङ्किम लगायतका कुराहरू छलफलहरू आएको छ। सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, तपाईहरूको विचारलाई यो हाम्रो आजको छलफल कुराकानीले चित्त बुझेन भने टीका टिप्पणी गर्ने छलफल राख्नुको लागि ताङसाङ अनलाइनको कमेन्ट बक्समा गएर कमेन्ट गर्ने र खुल्ला विचार राख्न सक्नुहुनेछ र यहाँ कमेन्ट गर्नुहुन्छ। दोस्रो चरणको फलोअपमा चाहिँ तपाईँको यस अनलाइनबाट तपाईँले यसै कमेन्टहरू, टीका टिप्पणीहरू उत्तर दिने दिने भनेर जानकारी गराउँदै म कार्यक्रम सञ्चालकमा बिदा हुन्छु। सेवारो,